So hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to do the part 2 of heredity. जुन हामी पार्ट 1 हेरिडिटीको पढ्यौँ क्लास 10 साइन्सको हैन। सो त्यसको आज हामी सेकेन्ड पार्ट पढ्न गइरहेछौँ। इफ तपाईहरु फर्स्ट पार्ट पढ्नु भएको छैन भने म तल लिंक राखिदिरहेको छु, पहिला फर्स्ट पार्ट गएर हेर्नुस्, फर्स्ट पार्टको नोट बनाउनुस्, पढ्नुस्, then after हामी सेकेन्ड पार्टमा आउँछौँ। फर्स्ट पार्टमा हामी के के हेरेका थियौँ? फर्स्ट पार्टमा हाम्रो के भन्छ हेप्लोइड सेल के हो, डिप्लोइड सेल के हो, जर्म सेल के हो, सोमेटिक सेल के हो, in the same way cell डिभिजनहरू पढेका थियौँ, माइटोसिस, मियोसिस, त्यसपछि chromosome, DNA, RNA, type of chromosome, sex determination chart, यो कुराहरू हामी आफ्नो पार्ट 1 मा पढेका छौँ। र तपाईँ पार्ट 1 पढेर आउनु भएको छ भने एकदमै राम्रो कुरा हो। यो पछिको अगाडिको पार्टमा म लग्छु। यो हेरिडिटी टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो है, क्लास 10 साइन्सको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। सो that यो टपिकलाई एकदमै राम्ररी पढ्नुहोस् है। सो फर्स्ट पार्ट हामी गरिसकेका छौँ। इफ तपाईँहरू फर्स्ट पार्ट पढ्नु भएको छैन भने I request you पहिला फर्स्ट पार्ट गएर पढ्नुहोस्, then after यो सेकेन्ड पार्ट यहाँनिर तपाईँ हेर्नुहोस्, अनि then after तपाईँले बुझ्नुहुन्छ मजाले। Then after तपाईँ सेट बुकको प्रब्लम पनि हामी पछि पछि आफ्नो जुन दसैँपछि तपाईँको एसईई आउन लाग्छ त्यति बेला हामी गर्छौँ तपाईँको प्री एसईईभन्दा अगाडि। तर त्यसको लागि तपाईँले बेसिक कन्सेप्टहरू चाहियो। सो बेसिक कन्सेप्ट लिएर जाने, एकदमै डिटेल्स वेमा म तपाईँलाई बुझाउँदै यहाँनिर लग्छु। हेरिडिटी भनेको सबभन्दा इजी च्याप्टर हो है, सबभन्दा इजी च्याप्टर हो। तपाईँ पार्ट 1 गएर हेर्नु, पार्ट 2 आएर हेर्नु, यो त यहाँ जुन भनिन्छ नि फिलियर चार्ट, यो बनाउने त्यो सबभन्दा इजी हो त्यो। तपाईँ trust me, I am always there. तपाईँहरूको लागि साइन्स भनेको पिस अफ केकमा बनाइदिन्छु, A+ 110%। And one more request है, तपाईँहरू के गर्नुहोस्, म तल डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएको छु। वाट्सएप नम्बरमा मलाई आफ्नो नाम प्लस आफ्नो स्कुल नेम मलाई म्यासेज गर्नुहोस्। म तपाईँलाई एउटा ग्रुपमा जोडिरहेको छु क्लास 10 साइन्सको लागि, यो 2082 को ग्रुपमा जोडिरहेको छु तपाईँलाई। त्यहाँनिर हामी प्र्याक्टिस क्वेसनहरू गर्छौँ। तपाईँलाई केही प्रब्लम छ भने त्यो ग्रुपमा मसँग सोध्न सक्नुहुन्छ। इफ त्यहाँनिर तपाईँले ठुलै प्रब्लम आयो बुझ्नै सक्नु भएन भने म त्यसको लागि भिडियो पनि बनाइदिन्छु। इफ त्यहाँबाट पनि भएन भने म तपाईँलाई लाइभ क्लास लिएर म तपाईँलाई सिकाइदिन्छु। ओके, सो त्यसको लागि तपाईँले के गर्नुपर्छ, मलाई वाट्सएपमा म्यासेज गर्नुहोस्। म तल डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, त्यहाँनिर तपाईँको आफ्नो full name plus school name र कहाँबाट हुनुहुन्छ त्यो मलाई म्यासेज गर्नुहोस्, हुन्छ। Then after म तपाईँलाई ग्रुपमा जोडिदिन्छु अनि then after we can connect र यसैमा हामी साइन्समा 110% A+ लिएर आउँछौँ। क्लियर छ? Then after म तपाईँसँग 11 पनि म तपाईँसँग कन्टिन्यू गर्ने हो, फिजिक्स सिकाइदिन्छु म 11 12मा, ब्याचलरसम्म पनि। If you will go in engineering field then of course I will be there to help you out in your engineering also. IOE preparation, IOM preparation, everywhere I will be there to help you out. Don't worry about that. Okay, so आजको हाम्रो टपिक, वाट्सएप ग्रुप जोइन गर्नुहोस् है। सो आजको हाम्रो टपिक है, सेकेन्ड पार्ट हाम्रो के हो, जेनेटिक्स एन्ड जेनेटिक्स टेक्नोलोजी। के हो हाम्रो? जेनेटिक्स एन्ड जेनेटिक्स टेक्नोलोजी है। सबभन्दा पहिला हामी बुझ्छौँ यो जेनेटिक्स के हो है, यो जेनेटिक्स हो के। सो जेनेटिक्स भनेको the branch of biology which deals with the heredity is called genetics. Genetics भनेको the branch of biology which deals with heredity है। हेरिडिटीको बारेमा जसले हामीले सिकाउँछ त्यसलाई हामी के भन्छौँ, जेनेटिक्स भन्छौँ। Are you clear? यहाँसम्म बुझ्नुभयो? सी, तपाईँहरू के गर्नुहोस्, नोट बनाउँदै जानुहोस् है। म अहिले नोट यहाँनिर म प्रोभाइड गर्न सक्दिनँ, त्यही भएर म भने तपाईँले वाट्सएप ग्रुप जोइन गर्नुहोस्, त्यहाँनिर म नोट पनि प्रोभाइड गरिदिन्छु है। नोटको लागि वाट्सएप ग्रुप जोइन गर्नु, त्यहीँनिर म सबै राख्छु। सो तपाईँ आफै पनि नोट बनाउँदै जानुहोस्, यहाँनिर पढ्दै जानुहोस् है। जेनेटिक्स भनेको के हो? The branch of biology which deals about heredity. हेरिडिटीको बारेमा जसले हामीले सिकाउँछौँ त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी जेनेटिक्स भन्छौँ। Are you clear? Genetics भनेको के हो? ओके, अब यो हेरिडिटी भनेको के हो है? अब यो हेरिडिटी भनेको के हो? जेनेटिक्स भनेको त बुझिसक्नुभयो, जसले हामीलाई हेरिडिटीको बारेमा सिकाउँछ त्यसलाई हामी जेनेटिक्स भन्छौँ। तर अब यो हेरिडिटी भनेको के हो? सो हेरिडिटी भनेको the process by which character transfer from parent to offspring है। के हुन्छ, हामी जस्तै मेरोमा के हुन्छ कि मेरो बाबाको क्यारेक्टर मेरोमा ट्रान्सफर भएको छ हैन। सो यही प्रोसेसलाई हामी के भन्छौँ, हेरिडिटी भन्छौँ। हेरिडिटी भनेको the process by which, एउटा प्रोसेस जो यही प्रोसेस जसबाट के हुन्छ, क्यारेक्टर ट्रान्सफर हुन्छ, कहाँबाट कहाँ, प्यारेन्टदेखि लिएर अफ स्प्रिङमा हुन्छ। सो त्यसैले हामी के भन्छौँ, हेरिडिटी। डेफिनेसन के हो? The process by which character transfer from parent to offspring is called heredity. Are you clear? यहाँसम्म बुझ्नुभयो? तपाईँहरू नोट बनाउँदै जानुहोस्, यहाँनिर लेख्दै जानुहोस्, सबै कुरा इन सर्ट कट वेमा पनि लेख्दै जानुहोस् भिडियो पज गरेर है। सो that तपाईँले के हुन्छ, इजी हुन्छ तपाईँको इक्जामको। अहिले तपाईँको मिड टर्म आइरह होला, सो त्यसको लागि तपाईँलाई इजी हुन्छ। Are you clear? So next हामी हेर्छौँ हाम्रो नेक्स्ट के हो। नेक्स्ट हो हाम्रो हेरिडिटरी एन्ड अक्वायर्ड क्यारेक्टर है।
यो हेरिडिटरी एन्ड अक्वायर्ड क्यारेक्टर भनेको के हो? सी, एउटा इक्जाम्पल लिउँ है। जस्तै हाम्रो फुटबल प्लेयर रोनाल्डोको इक्जाम्पल हो है। If suppose रोनाल्डोको छोरा जन्मिने बित्तिकै है, रोनाल्डोको छोरा जन्मिने बित्तिकै रोनाल्डो भयो भने के हुन्छ? जस्तै रोनाल्डोले के गर्यो कि एउटा रोनाल्डोको सपोज इक्जाम्पल गरौँ है, उसको के हुन्छ, उसको जुन आँखा छ त्यो कालो छ है, उसको जुन आँखा छ त्यो कालो छ र फुटबल एकदमै राम्रो खेल्छ हैन। सो उसको जुन आँखा कालो छ त्यो हेरिडिटरी हो, उसको बुवाबाट आएको छ है, उसको बुवाबाट आयो। जुन आँखा उसको कालो भयो त्यो उसको बुवाबाट आयो। ऊ के भन्छ, उसको छोराको पनि आँखा कालो हुन्छ, त्यो के भइरहेछ, वंशानुगत छ, हेरिडिटरी मिन्स उसको वंशबाट आउँदै गइरहेछ, आँखा कालो, आँखा कालो, आँखा कालो। तर के ऊ राम्रो एकदमै फुटबल प्लेयर हो, उसको बाबा थियो? थिएन। किनकि रोनाल्डो के गर्यो, आफ्नो यो जुन फुटबल प्लेइङ स्किल छ यसलाई अक्वायर गर्यो, के यसलाई के गर्यो, यो सिक्यो, उसले सिक्यो के आफ्नो जिन्दगी लगाएर मेहनत लगाएर के गर्यो, उसले सिक्यो। सो हेरिडिटरी क्यारेक्टर भनेको जुन वंशानुगत हुन्छ है, भन्नाले हाम्रो बुवा पुर्खा बाजेबाट पाएको हुन्छ, त्यो हेरिडिटरी क्यारेक्टर हो। तर जुन मसँग स्किल छ, सेट अफ स्किल छ, जुन म आफै सिकेँ, त्यसलाई म के भन्छौँ, त्यसलाई हामी भन्छौँ के, अक्वायर्ड क्यारेक्टर। बुझ्नुभयो? हेरिडिटरी क्यारेक्टर र अक्वायर्ड क्यारेक्टर। हेरिडिटरी क्यारेक्टर भनेको हाम्रो वंशबाट पाउने र अक्वायर्ड क्यारेक्टर भनेको हामी आफै जुन नलेज स्किल हामी आफै मेहनत गरेर लिएको हुन्छ। सो हेरिडिटरी क्यारेक्टर के हुन्छ, ट्रान्सफर हुन्छ, बट अक्वायर्ड क्यारेक्टर के हुन्छ, कहिले ट्रान्सफर हुँदैन हैन। If acquired character transfer भएको भए के हुन्थ्यो, विराट कोहलीको छोरा जन्मिने बित्तिकै विराट कोहली जतिको स्किल लिएर आउँथ्यो। हाम्रो फुटबल प्लेयर रोनाल्डो और मेसीको छोरा जन्मिने बित्तिकै तिनीहरू जतिको के हुन्थ्यो, स्किल लिएर आउँथ्यो। बुझ्नुभयो? सो अलवेज के हुन्छ, हेरिडिटरी क्यारेक्टर ट्रान्सफर हुन्छ, अक्वायर्ड क्यारेक्टर ट्रान्सफर हुँदैन। सो एकचोटि डेफिनेसन हेरौँ। डेफिनेसन के हो? The character which are inherited from parent to their offspring are called hereditary character. एउटा यस्तो क्यारेक्टर जुन तपाईँको प्यारेन्टबाट अफस्प्रिङमा के हुन्छ, ट्रान्सफर भइदिन्छ, त्यस्तोलाई हामी के भन्छौँ, त्यस्तोलाई हामी भन्छौँ हेरिडिटरी क्यारेक्टर। म भनिसकेँ हेरिडिटरी क्यारेक्टर के हुन्छ, वंशानुगत हुन्छ, वंशबाट तपाईँको बुवा बाजे पुर्खाबाट आएको हुन्छ। बट अक्वायर्ड क्यारेक्टर के हुन्छ, यो इनहेरिटेड हुँदैन। भन्नाले the character which are not inherited from parent to offspring is called acquired character. के हुन्छ, अक्वायर्ड क्यारेक्टर कहिले पनि इनहेरिटेड हुँदैन हैन। के हुन्छ, अक्वायर्ड क्यारेक्टर म आफ्नो जिन्दगीभर सिकिया छु, जुन स्किल छ त्यो कहिले ट्रान्सफर हुँदैन, मात्र ट्रान्सफर हुने भनेको हेरिडिटरी क्यारेक्टर। सो सोध्छ कोही हेरिडिटरी क्यारेक्टर भनेको के हो? सो हेरिडिटरी क्यारेक्टर भनेको एउटा यस्तो क्यारेक्टर जुन प्यारेन्टदेखि लिएर प्यारेन्टबाट अफ स्प्रिङमा ट्रान्सफर हुन्छ र अक्वायर्ड क्यारेक्टर भनेको प्यारेन्टदेखि अफ स्प्रिङमा ट्रान्सफर हुँदैन। Are you clear? Hereditary र अक्वायर्ड क्यारेक्टर। ओके, सो अब छ एउटा मेन्डल एक्सपेरिमेन्ट है, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो, यहीँनिरबाट हामी मेन कुराहरू सिक्छौँ। हाम्रो यो मेन्डल एक्सपेरिमेन्ट भनेको के हो है? सबभन्दा पहिला हामी भन्छौँ यो ग्रेगर जोहान मेन्डल है, ग्रेगर जोहान मेन्डल, मेरो प्रोनाउन्सिएसनमा मिस्टेक if भयो होला, बट ग्रेगर नै भनिन्छ है, ग्रेगर भनिन्छ, ग्रेगर जोहान मेन्डल। सो म अहिले मेन्डलले भन्छौँ। यो मेन्डललाई के भनिन्छ, फादर अफ जेनेटिक्स। के भनिन्छ, फादर अफ जेनेटिक्स। यो समटाइम तपाईँलाई एमसिक्यूमा सोधिदिन्छ, who is father of genetics, हो के भन्ने, मेन्डल, जोहान मेन्डल, ग्रेगर जोहान मेन्डल हो। Are you clear? In the same way अब यो मेन्डलको बारेमा म तपाईँलाई फुल नेम नलिउँ, यो उताको मान्छेहरूको नामै एकदमै त्यो के हुन्छ, अलिकति ठुलो ठुलो हुन्छ है। सो म मेन्डल मात्रै भन्छु है। सो यो मेन्डलको बारेमा अलिकति म भन्छु, मलाई जहाँसम्म नलेज छ, आइडिया छ, मेन्डल I think अस्ट्रेलियाको सायद कुनै मङ्क थियो है, मङ्क थियो, प्लस यो टिचर लेक्चररहरू पनि थियो। सो यसलाई कुनै यो इक्जाम सायद दिन गएको थियो, त्यो इक्जाम यसको निस्केन है, इक्जाम निस्केन। त्यसपछि यसले के गर्यो कि यसले आफ्नो लाइफलाई है, जुन तपाईँलाई के भन्छ, यसले आफ्नो लाइफमा केही एक्सपेरिमेन्टहरू यसले गर्न सोच्यो कि जस्तै म टल प्लान्ट र स्मल प्लान्टलाई म मिलाइदिएँ भने के हुन्छ, इफ म के भन्छ, सपोज म दुईवटा एनिमललाई क्रस गराइदिएँ भने म के हुन्छ। सो यसले के कहाँ पर्फर्म गर्छ, यसले एक्सपेरिमेन्ट पर्फर्म गर्यो टी के भन्छ तपाईँलाई प्लान्टहरूमा है। र यसले प्लान्टहरूमा पनि कुन प्लान्टमा एक्सपेरिमेन्ट यसले पर्फर्म गर्यो। सो जस्तै सपोज यसले हेऱ्यो, खोज्यो प्लान्टहरूलाई, पहिला यसले के गर्छ, इफ म्याङ्गोमा गरेको भए के हुन्थ्यो। सो म्याङ्गोको एज कति हुन्छ, 100 वर्षसम्म हुन्छ त्यो ट्रीको एज होइन, कुनै लामोसम्म जान्छ नि, त्यति बेलासम्म त मान्छेको एज हुँदैन, धेरै टाइम लाग्छ। सो उसले के पायो कि जुन हाम्रो पी प्लान्ट छ है, पी प्लान्टको लाइफ साइकल एकदमै के भन्छ सानो हुन्छ र यसले एकदमै राम्रो रिजल्ट दिन्छ, प्लस यो इजी, यो जहाँ पनि कल्टिभेट गर्न सकिन्छ। सो उसले के गर्यो? पी प्लान्टलाई सेलेक्ट गर्यो आफ्नो एक्सपेरिमेन्टको लागि। सो उसले के गर्यो? He performed experiment in pea plant. कहाँ उसले गर्यो? पी प्लान्टमा। पी प्लान्टको, पीको साइन्टिफिक नेम के हो? पाइसम स्याटिभम। यसको के हो? साइन्टिफिक नेम हो। क्लियर छ यहाँसम्म? अब जस्तै तपाईँहरू के भन्छ, युट्युबमा जुन भिडियोहरू हेर्नुहुन्छ होइन, भिडियोहरूमा के हेर्नुहुन्छ कि heredity one shot or genetic Mendel, law of Mendel one shot in 15 minute, 20 minute, तपाईँलाई 15 मिनट 20 मिनटमा सिकाइन्छ। बट यहाँनिर हेर्नु, यो मान्छेको, यो मेन्डलको होल लाइफको एउटा के हो यहाँनिर, यो होल लाइफको यसको रिजल्ट हो है। उसले होल लाइफ लगाएर यसलाई यो कुरालाई पढेको छ, then after यस्तो रिजल्ट आएको छ। Are you clear? So यो एकदमै इजी पनि हो कि उसले हाम्रो रियल कुराहरू भन्यो नि। साइन्स भनेको के हो? रियालिटी कुराहरू गर्छ कि हाम्रो अरू अरू सब, I don't want to comment on any other subject, but यहाँनिर के हुन्छ, साइन्स रियालिटी कुरामा गर्छ। सो हामी पढौँ के यसलाई इन्ट्रेस्टिङ लिएर पढौँ, एकदमै इन्ट्रेस्ट लिएर पढौँ, सो that तपाईँले के हुन्छ, इक्जाममा, इक्जामको लागि नपढौँ है, don't study for exam. तपाईँ बुझ्नको लागि, यो नेचरलाई बुझ्नको लागि, यो युनिभर्सलाई बुझ्नको लागि पढौँ। क्लियर छ? सो यहाँसम्म बुझ्नुभयो, मेन्डल फादर अफ जेनेटिक्स हो, प्लस उसले के गर्यो? पी प्लान्टमा एक्सपेरिमेन्ट पर्फर्म गर्यो होइन। अब उसले मात्र पी प्लान्टलाई किन सेलेक्ट गर्यो? Why he only selected pea plant? So यसको रिजन के हो? यसको रिजन हो, reason for selecting pea plant के हो रिजन? सो यसको रिजन हो, pea plant have very short life cycle है। पी प्लान्टको के हुन्छ? एकदमै सानो लाइफ साइकल छ, so that it can give result in short time. यो के हुन्छ, यसको लाइफ साइकल जुन के छ, एकदमै सानो छ। पी प्लान्टको लाइफ साइकल एकदमै सानो छ। सो यसको कारण के हुन्छ, यो तपाईँले रिजल्ट एकदमै सानो टाइममा दिन्छ, इन सर्ट टाइममा एकदमै के हुन्छ, यो रिजल्ट दिन्छ। In the same way the pea plant can be grown anywhere. यो पी प्लान्ट के छ हाम्रो, कहीँ पनि हामी ग्रो गर्न सक्छौँ। They are easy to cultivate है। इफ इक्जाममा सोध्यो भने why Mendel only select pea plant? So pea plant have very short life cycle so that it can give result in short time. यो लेखिदिनुहुन्छ होइन, पी प्लान्टको सानो लाइफ साइकल छ। अर्को, they are easy to cultivate, they can be grown anywhere. Are you clear? यो दुईटा रिजन तपाईँ मेन्सन गरिदिनुहुन्छ। सर्ट एन्सर क्वेसनमा सोध्यो भने पनि सर्ट एन्सर क्वेसनमा सोध्छ, प्लस हामी रिभिजनमा त यो कुराहरू डिस्कस गरौँला। अब मेन्डलले के गर्यो? सिलेक्ट गरिसक्यो, उसलाई एउटा एक्सपेरिमेन्ट पर्फर्म गर्नु छ, उसले सिलेक्ट गरिसक्यो, म पी प्लान्टमा गर्छु। किन गर्छु उसले रिजन पनि भनिदियो, म पी प्लान्टमा गर्छु। अब उसले के गर्यो? अब म एक्सपेरिमेन्ट गर्दा म के के कुरामा ध्यान दिन्छु, म पी प्लान्टमा म एक्सपेरिमेन्ट गरेँ, म के कुरामा ध्यान दिन्छु? सो उसले कुराहरू के के कुरामा ध्यान दिन्छ? सो सबभन्दा पहिला यहाँनिर ट्रेट है, ट्रेट। अब यो ट्रेट भनेको के हो? Don't get confuse है। यो ट्रेट भनेको फिचर हो। के हो ट्रेट भनेको हाम्रो? के हो? फिचर अर तपाईँ क्यारेक्टर पनि भन्न सक्नुहुन्छ है। यो ट्रेट भनेको फिचर अर क्यारेक्टर, याद राख्नु होला। ट्रेट भनेको के हो? Feature or character. So के हो? Trait of pea plant selected by Mendel. उसले पी प्लान्टमा के के सेलेक्ट गर्यो, के के कुरामा उसलाई स्टडी गर्नु छ? सो सबभन्दा पहिला उसले के सेलेक्ट गर्यो? हाइट अफ the plant है। सबभन्दा पहिला उसले के सेलेक्ट गर्यो? हाइट। पी प्लान्टको हाइट कति छ, सो त्यसलाई सेलेक्ट गर्यो। सेकेन्ड उसले सेलेक्ट गर्यो सेप अफ the seed, जुन सिडको सेप छ त्यो कस्तो भइरहेछ होइन। थर्डमा उसले सेलेक्ट गर्यो colour of the seed, colour कस्तो भइरहेछ। Then after shape of the pod भन्नाले बाहिरको जुन बोक्रो हुन्छ त्यो कस्तो भइरहेछ। In the same way colour of the pod त्यो कस्तो भइरहेछ। Same way colour of flower, फ्लावरको, अर्को पोजिसन अफ फ्लावर। बुझ्नुभयो के के? Height of the plant, shape of the seed, colour of the seed, height, shape of the seed, colour of the seed, shape of the pod, colour of the pod, in the same way colour of flower and position of flower. यो सातवटा कुरामा उसले ध्यान दियो है। सातवटा कुरामा उसले के गर्यो? ध्यान दियो यो कुराहरूमा। सो अब तपाईँलाई एउटा कुरा के यहाँनिर म यो यसको एउटा पार्ट जुन छ अलिकति म तपाईँलाई पछि भन्छु, किनकि हाइट अफ the plant हेर्दाखेरि कुन डोमिनेन्ट क्यारेक्टर हो, कुन रिसेसिभ क्यारेक्टर हो, यो पहिला म तपाईँलाई सिकाइदिन्छु। पहिला डोमिनेन्ट र रिसेसिभ के हो, त्यसपछि म सेम स्लाइडमा आएर म तपाईँलाई यसमा भनिदिन्छु रिसेसिभ कुन कलर हो, अब यो के भन्छ कलर अफ the सिडमा कुन कलर डोमिनेन्ट हो, कुन कलर रिसेसिभ हो, यो सबै कुरा म तपाईँलाई अहिले भनिदिन्छु है। अहिलेको लागि मात्र यति याद राख्नु कि मेन्डलले पी प्लान्टलाई सेलेक्ट गर्दाखेरि यो सातवटा कुरामा उसले स्टडी गर्छ भनेर उसले सेलेक्ट गर्यो। Are you clear? यहाँसम्म क्लियर छ? सो हामी आफ्नो नेक्स्टमा हेर्छौँ। हाम्रो नेक्स्ट के हो? नेक्स्ट हो some term related to Mendelism है। केही टर्महरू छ रिलेटेड टु मेन्डलिजम, केही टर्महरू हामी हेर्छौँ के के छ है। सो के के हो? सबभन्दा पहिला युनिट क्यारेक्टर। अब यो युनिट क्यारेक्टर भनेको के हो? सो युनिट डेफिनेसनहरू तपाईँहरू आफ्नो नोटमा लेख्दै जानुहोस्, होइन भने वाट्सएप ग्रुप जोइन गर्नुहोस्, सो that म तपाईँलाई के गर्छु, त्यहाँनिर म नोटहरू अहिले प्रोभाइड गरिदिन्छु। म बेसिकली जति पनि प्र्याक्टिस क्वेसनहरू छ सबै म वाट्सएप ग्रुपमा राख्दै जान्छु। Are clear? Okay. So unit character भनेको a particular character of an individuals Is called unit character. जुन पार्टिकुलर क्यारेक्टर छ नि कुनै पनि अर्गानिजमको, इन्डिभिजुअल अर्गानिजमको, त्यसैलाई हामी के भन्छौँ? युनिट क्यारेक्टर भन्छौँ। यस्तो डेफिनेसन इक्जाममा सोध्दैन, बट तपाईँको बेसिक नलेजको लागि चाहियो है। नेक्स्ट हो हाम्रो एलिल है। यो एकदमै इम्पोर्टेन्ट हो। के हो यो? एकदमै इम्पोर्टेन्ट हो। तपाईँले लास्ट लेक्चर वानमा के पढ्नुभएछ? जिन, होइन? जिनले के गर्छ? हाम्रो हेरिडिटरी क्यारेक्टरिस्टिक्सलाई ट्रान्सफर गर्छ। जस्तै हाम्रो आँखा, नाक, मुख, यो सबै कस्तो हुने, खुट्टा, हाइट, यो सबै कस्तो हुने, त्यो सबै केले? जिनले बनाउँछ, होइन? जिनले कपी गर्छ, रेप्लिकेट गर्छ, होइन? डिएनएले, with the help of DNA। तर जस्तै अब यो एलिल भनेको के हो? एलिल भनेको यो जिनकै पार्ट हो के एउटा। के हो? An allele is a pair of gene। के हो? जिनकै यो पार्ट हो। जस्तै जिनले होल कुरामा फोकस गर्छ नि, होल कुरामा, एलिलले के गर्छ? एउटा पार्टिकुलर क्यारेक्टरमा पार्ट। जस्तै उसले म के भनिदिएँ, आँखामा। सो उसले एलिल भनेको आँखा, एउटा पार्टिकुलर फङ्सनमा उसले के गरिदिन्छ? फोकस गर्छ। So allele is a pair of gene controlling a pair of contrasting character है। एउटा क्यारेक्टरलाई मात्रै उसले के गर्छ? कन्ट्रोल गरिरहेको हुन्छ। सो त्यस्तोलाई एलिल भन्छौँ, होइन? जिन भनेको बुझ्नुभयो? जिन भनेको होल कुरालाई कन्ट्रोल गर्ने, तर एलिल भनेको पार्टिकुलरलाई मात्रै के भन्छ, कन्ट्रोल गर्ने है। जिनकै पार्ट हो के एलिल, बुझ्नुभयो? जिनकै पार्ट हो। जिन भनेको होल र एलिल भनेको त्यसको पार्टिकुलर पार्टलाई मात्रै कन्ट्रोल। जिन भनेको हाम्रो होल बडीले बनायो भने हाम्रो आँखाको मात्रै जुनलाई फोकस गर्छ, जुन एलिल छ, जिनको भित्र बेसिकली एलिल हुन्छ है, एलिलहरू हुन्छ। सो जुन पार्टिकुलर कन्ट्रास्टिङ क्यारेक्टरलाई जसले फोकस गर्छ, त्यसलाई हामी के भन्ने? एलिल भन्ने। I hope तपाईँहरू एलिल बुझिसक्नुभयो, होइन? फेरि यी बुझ्नु भएको छ भने कमेन्ट डाउन, म तपाईँलाई त्यहाँनिर म भनिदिन्छु एलिल भनेको के हो। अर एल्स म सर्ट्स बनाएर म राखिदिन्छु एलिल भनेको के हो। An allele is a pair of gene controlling a pair of contrasting character। ठिक छ? एलिल भनेको बुझ्नुभयो? ओके, अब नेक्स्ट हामी हेर्छौँ। नेक्स्ट हाम्रो होमोजाइगस अर प्योर अर्गानिजम है। होमोजाइगस अर प्योर अर्गानिजम र अर्को हाम्रो हो heterozygous or hybrid organism। So योहरू बुझाउनलाई म तपाईँलाई सबभन्दा पहिला म तपाईँलाई भनिदिन्छु यहाँनिर। सबभन्दा पहिला सपोज म के गर्छु है, सपोज म के गरेँ, म एउटा टल प्लान्ट लिएँ है। म एउटा के गरेँ? टल प्लान्ट। अब यहाँबाट ध्यान दिन स्टार्ट गरिदिनुहोस्, किनकि यहीँबाट हाम्रो के हुन्छ, फिलियल चार्ट स्टार्ट भयो। अब म एउटा टल प्लान्ट लिएँ, एउटा सर्ट प्लान्ट लिएँ। अब म के गरेँ? एउटा टल प्लान्ट लिएँ, एउटा सर्ट प्लान्ट लिएँ, ठिक छ? अब यहाँनिर हेर्नु, अब के गर्छ, जब म यो दुइटैमा के गर्छु, क्रस गराउँछु अनि के हुन्छ, एउटा यहाँबाट आउँछ, एउटा क्यापिटल टी यहाँबाट आयो र सानो टी यहाँबाट आयो। यस्तो यो के हुन्छ, यहाँनिर मेरो यो क्रस भएर यस्तो बन्छ, क्यापिटल टी र सानो टी, होइन? क्लियर छ? सो यस्तो बन्छ। सो अब यसमा तपाईँ के बुझ्नु, यो जुन टी टी छ नि, यो दुइटै, यो सबै के हो? एलिलहरू हो। के हो यो? एलिल हो। के छ यो? पेयरमा छ। सो यो सबै एलिलहरू हो। अब यसमा होमोजाइगस भनेको के हो? सो होमोजाइगस भनेको सेम भएको, जस्तै टी र टी है, टी र टी के छ? सेम छ। यो पेयर अफ एलिल सेम छ। सो यसलाई हामी के भन्ने? होमोजाइगस भन्ने। यो अब यो हेर्नु, टी र टी, अब यो के हो? होमोजाइगस कि हेट्रोजाइगस? यो सानो टी र सानो टी छ। सो यो होमोजाइगस कि heterozygous? Heterozygous. No, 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 it's homozygous है। होमोजाइगस भनेको सेम, ठुलो र ठुलो होमोजाइगस, सानो र सानो होमोजाइगस, सेम छ भने होमोजाइगस। तर इफ सानो टी र ठुलो, के भन्छ, ठुलो टी र सानो टी आइदियो भने यहाँनिर के छ? डिफरेन्ट छ। सो डिफरेन्ट भनेको हाम्रो के हो? हेट्रोजाइगस। क्लियर छ? If same छ भने होमोजाइगस भन्नाले ठुलो टी ठुलो टी, सानो टी सानो टी, यो सबै होमोजाइगस। तर ठुलो टी र सानो टी डिफरेन्ट जसरी भइदियो भने त्यो के हो? हाम्रो हेट्रोजाइगस हो। क्लियर छ? होमोजाइगस र हेट्रोजाइगस बुझ्नुभयो? सो होमोजाइगस र हेट्रोजाइगस बुझ्नुभयो भने एकचोटि म डेफिनेसन यहाँनिर पढिदिइरहेको छु। डेफिनेसन पनि तपाईँहरू बुझ्नुहुन्छ है। के छ? An organism which consist of two similar bean होइन, जिन है। An organism which consist of two similar gene for a particular character, होइन? टु सिमिलर, जस्तै म के भने, ठुलो टी र ठुलो टी, यो के हो? सिमिलर छ। सानो टी र सानो टी के छ? यो सिमिलर छ। सो योहरू सबै के भयो? होमोजाइगस भयो। तर हेट्रोजाइगस भनेको के? An organism which consist of both allele for a pair of contrasting character भन्नाले ठुलो टी र सानो टी हाम्रो के भयो? हेट्रोजाइगस भइदियो। बुझ्नुभयो होमोजाइगस र हेट्रोजाइगस? होमोजाइगस भनेको के? सेम, टी र टी, ठुलो टी र ठुलो टी होमोजाइगस, सानो टी र सानो टी होमोजाइगस। तर ठुलो टी र सानो टी मतलब डिफरेन्ट, त्यो के हो? हेट्रोजाइगस। Are you clear? Homozygous र हेट्रोजाइगसको डिफरेन्स बिट्विन मलाई लाग्छ अब तपाईँ बुझिसक्नुभयो। Are you clear? यहाँसम्म क्लियर छ? ओके, सो नेक्स्ट अब हामी हेर्छौँ, हाम्रो नेक्स्ट के हो? नेक्स्ट हो हाम्रो जेनोटाइप एन्ड फेनोटाइप। के हो यो? जेनोटाइप र फेनोटाइप। अब म जेनोटाइपको सबभन्दा पहिला सी तपाईँ के बुझ्नु, फेनोटाइप भनेको जुन एक्सटर्नल एपियरेन्स हुन्छ नि, एक्सटर्नल एपियरेन्स है, एक्सटर्नल एपियरेन्स जुन हुन्छ त्यसलाई हामी भन्छौँ फेनोटाइप। र जुन इन्टर्नल के छ, the genetic makeup of an organism for a particular character, the genetic जुन भित्रको उसको मेकअप हुन्छ नि जिनहरूको, त्यसलाई हामी भन्छौँ जेनोटाइप। अब अहिलेसम्म बुझ्नु भएन भने नो वरी, म अहिले बुझाइदिरहेको छु, फेरि एउटा फिलियल चार्ट बनाएर त्यसमा मजाले तपाईँहरू बुझ्न सक्नुहुन्छ है। तपाईँ सबभन्दा पहिला के बुझ्नु, म एकचोटि यहाँनिर आउँछु है, म एकचोटि फेरि यहाँनिर आयो। अब हाइट अफ the प्लान्टमा दुईवटा हाइट हुनसक्छ, कि त टल, कि त टल, कि त टल, कि त सर्ट हुनसक्छ हैन। सो टललाई हामी ठुलो टीले डिनोट गर्छौँ र सर्टलाई सानो टीले। सो तपाईँ याद राख्नु ल, टल र सर्टमा कुन डोमिनेन्ट छ भन्नाले सबभन्दा डोमिनेट कसले कसलाई गरिदिन्छ, डोमिनेन्ट हैन। सो टल जुन छ नि हाम्रो डोमिनेन्ट छ है, टल के छ हाम्रो डोमिनेन्ट छ, क्लियर छ? टल हाम्रो के हो, डोमिनेन्ट हो। पहिला म एकचोटि तपाईँलाई यो जेनोटाइप र फेनोटाइप भन्दा अगाडि डोमिनेन्ट र रिसेसिभ क्यारेक्टर भनिदिरहेको छु है। डोमिनेन्ट र रिसेसिभ क्यारेक्टर, यो डोमिनेन्ट र रिसेसिभ क्यारेक्टर भनेको के हो? सी, डोमिनेन्ट भनेको the character which get expressed है। जस्तै कुनै दुईटा अर्गानिजमको बिचमा तपाईँले के भयो कि फ्युज के भन्छ क्रस गरायौँ हामी र त्यसमा जुन क्यारेक्टर एक्सप्रेस भइहाल्छ, जुन क्यारेक्टर के हुन्छ एक्सप्रेस हुन्छ, त्यसलाई हामी भन्छौँ डोमिनेन्ट। र जुन क्यारेक्टर एक्सप्रेस हुँदैन, जुन क्यारेक्टर के हुन्छ हिडेन हुन्छ, त्यसलाई हामी भन्छौँ रिसेसिभ। डोमिनेन्ट भनेको जुन क्यारेक्टर एक्सप्रेस हुन्छ र रिसेसिभ भनेको जुन क्यारेक्टर हाइड भइहाल्छ है, जुन क्यारेक्टर के हुन्छ, the character which get express is called dominant character, the character which does not express and remain hidden है, the character which does not express and remain hidden is called recessive character. Are you clear? Dominant र रिसेसिभ क्यारेक्टर तपाईँ बुझिसक्नुभयो। जस्तै म भनिदिएँ टल हैन, टल एन्ड सर्टमा तपाईँलाई याद राख्नु होला सधैँ टल is dominant character. के हो? Tall is dominant character. Are you clear यहाँसम्म? ब्ल्याक र व्हाइटमा याद राख्नु होला ब्ल्याक is dominant character. यो सबै नोट गर्दै जानु है, साइडमा नोट गर्दै जानु, याद राख्नुपर्छ। सो टल एन्ड सर्टमा के छ हाम्रो? Tall is dominant character. Are you clear? Okay. So अब म तपाईँलाई अब म बुझाइदिन्छु यो जेनोटाइप र फेनोटाइप भनेको के हो। तपाईँ यत्तिकै बुझ्नु पहिला, फेनोटाइप हाम्रो एक्सटर्नल एपियरेन्स हो र जेनोटाइप हाम्रो भनेको भित्री बनावट है, भित्री बनावट कस्तो छ भनेर, उसको भित्रको जिन कस्तो छ। सो म अब तपाईँलाई एउटा फिलियल चार्ट बनाएर म तपाईँलाई बुझाइदिरहेको छु है। सो जस्तै अब म के गरिदिएँ, म एउटा टल प्लान्ट लिएँ र एउटा सर्ट प्लान्ट लिएँ हैन। अब यो दुइटैको बिचमा म के गरिदिएँ, क्रस गराएँ। सो क्रस गराउने बित्तिकै के हुन्छ, एउटा यहाँबाट आउँछ हैन र एउटा के हुन्छ यहाँबाट आइदिन्छ हो, क्लियर छ? एउटा यहाँबाट आइदिन्छ र एउटा यहाँबाट आइदिन्छ। भन्नाले यो मेरो के हो, यो मेरो फर्स्ट जेनेरेसन, F1 generation, यो मेरो के हो फर्स्ट जेनेरेसन, क्लियर छ? यो मेरो के हो फर्स्ट जेनेरेसन। सो फर्स्ट जेनेरेसनमा हेर्नु त यहाँनिर टी भनेको के हो, टी भनेको हाम्रो टल हो, के भन्छ ठुलो टी भनेको टल हो र सानो टी भनेको हाम्रो के हो सर्ट हो। सो अब यसमा ठुलो टी र सानो टीको बिचमा जुन डोमिनेन्ट क्यारेक्टर छ त्यो के हो, डोमिनेन्ट क्यारेक्टर को डोमिनेट गरिरहेछ, टल हैन। ठुलो टी के हो हाम्रो डोमिनेन्ट क्यारेक्टर हो। सो यो जुन प्लान्ट बन्छ यो दुइटैको टल र सर्टलाई हामी क्रस गरेर जुन प्लान्ट बनाउँछौँ त्यो हाम्रो के बन्छ, त्यो हाम्रो भन्छ टल बन्छ। के भन्छ, टल बन्छ, किनकि यहाँनिर एउटा डोमिनेन्ट क्यारेक्टर अलरेडी टी छ। क्लियर छ, बुझ्नुभयो? अब म के गरिदिन्छु यसमा म के गरिदिन्छु तपाईँको यससँग आफैमा सेल्फ रिप्रोड्युस गराइदिन्छु है, सेल्फ रिप्रोड्युस गराइदिन्छु। सो यो केसमा टी, ठुलो टी र सानो टी, फेरि म के गरिदिएँ ठुलो टी इन्टु सानो टी है, सरी ठुलो टी यससँग आफैमा सेल्फ फर्टिलाइज गराइदिएँ। सो ठुलो टी सेम कुरा छ है, सेम म फर्टिलाइज गराइदिएँ। सो यस्तो केसमा के भन्छ हेर्नु, क्रस मल्टिप्लाई केही गर्नु छैन, क्रस मल्टिप्लिकेसन जुन तपाईँ क्रसभन्दा पनि जुन मल्टिप्लिकेसन अल्जेब्राको जुन छ नि त्यही सेम गर्नु छ। सो के गर्नु छ, पहिला यसलाई योसँग भन्नाले टी र टी आयो, सेकेन्ड केस योलाई फेरि योसँग, सो के आयो टी र टी आयो, यो टी यो दुइटैसँग मल्टिप्लाई गर्यो, यो केस आयो, भन्नाले ठुलो टी ठुलो टी ठुलो टी सानो टी आयो। सेकेन्डमा अब यो सानो टीलाई योसँग, सो सानो टी र यो टी फर्स्ट केस भयो, र अब सेकेन्डमा सानो टी र सानो टी भन्नाले दुईटा सानो टी भयो। क्लियर छ? अब यहाँनिर हेर्नु त यो जुन हाम्रो केस छ, यो हाम्रो केस छ, यो फर्स्ट केसमा हाम्रो के छ ठुलो टी र ठुलो टी, ठुलो टी र ठुलो टी हाम्रो के भयो, यो टल भयो प्लान्ट हाम्रो हैन। क्लियर छ? सेकेन्ड केसमा हेर्नु सानो टी र ठुलो टी, सो यो केसमा हाम्रो प्लान्ट कस्तो हुन्छ, यो केसमा हाम्रो प्लान्ट के छ यहाँनिर सानो टी र ठुलो टी अलरेडी के छ यहाँनिर डोमिनेन्ट क्यारेक्टर छ। सो यो पनि के हुन्छ हाम्रो टल नै हुन्छ, किनकि अलरेडी यहाँनिर ठुलो टी छ।
सेकेन्ड केसमा हेर्नु, ठुलो टी र सानो टी, यो केसमा पनि हाम्रो के छ? टल छ। फोर्थ केसमा के हेर्नु? सानो टी सानो टी। सो यो केसमा अब के छ? हाम्रो डोमिनेन्ट क्यारेक्टर छैन यहाँनिर। सो यो हाम्रो के भइदिन्छ? यो हाम्रो के हुन्छ? सर्ट हुन्छ। बुझ्नुभयो यहाँसम्म? अब यसमा हेर्नु, जेनोटाइप र फेनोटाइप भनेको के हो? जेनोटाइप भनेको भने म के भने, जेनोटाइप भनेको यसको के, जुन इन्टर्नल स्ट्रक्चर छ त्यो। सो इन्टर्नल स्ट्रक्चर हेर्नु त, सेम सेम कसको छ यसको। अब तपाईँले सम टाइम भनिदिन्छ, अब यसको जेनोटाइप रेसियो भन्छ है। जेनोटाइप रेसियो लेख्नलाई भन्यो भने कसरी लेख्ने? जेनोटाइप रेसियो यसको कसरी? सेम सेम कसको छ हेर्नु त, सेम सेम यो एउटा के छ? टी र टी, ठुलो टी र ठुलो टी, ठुलो टी र ठुलो टी जस्तो कुनै कोही छ? छैन। सो के लेख्ने? 1, त्यसपछि is to. अब हेर्नु, सानो टी र ठुलो टी, सानो टी र ठुलो टी अरू कहीँ छ? छ, एउटा यहाँ छ, एउटा यहाँ छ। सो दुईटा छ यस्तो। सो 1 is to 2 is to. अब हेर्नु, सानो टी र सानो टी, सानो टी र सानो टी यो चारवटामा कहीँ छ? छ कहीँ? छैन। सो यो कतिवटा? 1। सो यो यसको के भयो? जेनोटाइप रेसियो, जेनोटाइपिक रेसियो यसको यो भयो। क्लियर छ? अब फेनोटाइप रेसियो के हो? फेनोटाइप भनेको उसको फिजिकल, अब ऊ बाहिर कस्तो देखिन्छ, फेनोटाइप रेसियो अब ऊ बाहिर कस्तो देखिन्छ। सो यहाँनिर हेर्नु के छ? टल टल टल, कतिवटा, कति चान्सेस छ? 3 चान्सेस छ, तिनवटा चान्सेस छ कि ऊ टल हुन सक्छ। सो 3 is to र यस सर्टको कति चान्सेस छ? एउटा चान्सेस छ। सो 3 is to 1। बुझ्नुभयो जेनोटाइप र फेनोटाइप रेसियो निकाल्न? यी बुझ्नु भएन भने फेरि एकचोटि पछाडि तपाईँ भिडियोलाई ब्याक गर्नुहोस् र मजाले तपाईँ बुझिहाल्नुहुन्छ। यो जेनोटाइप रेसियो र फेनोटाइप रेसियो पनि म निकाल्न सिकाइदिएँ। Are you clear? यहाँसम्म बुझ्नुभयो? जेनोटाइप भनेको हाम्रो जुन इन्टर्नल स्ट्रक्चर छ त्यो हो र फेनोटाइप भनेको हाम्रो फिजिकल एपिरेन्स है। फेरि त्यही यो टल टल कतिजना टल हुन्छ, कति कति पर्सेन्ट यसको चान्सेस छ सर्ट हुने। सो 3:1 जेनोटाइप भनेको हेर्ने सेम सेम कसको जिन छ। क्लियर छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। हाम्रो नेक्स्ट टपिक हो यो डोमिनेन्ट र रिसेसिभ पनि हेऱ्यौँ। नेक्स्ट टपिक हो हाम्रो F1 and F2 generation. So F1 generation भनेको म यसमै बुझाइदिरहेको छु। यो हाम्रो F1 generation भनेको के हो? सो जुन म भने अहिले होइन, जुन यहाँबाट फर्स्टबाट टल टल यो हाम्रो F1 generation र जुन यहाँनिर सेकेन्ड आयो नि यसलाई हामी भन्छौँ F2 generation. So F1 generation भनेको के? Cross of two different organism. Two different अर्गानिजमको बिचमा हामी क्रस गराइदियो भने के भइदियो त्यो F1 generation. र F1 जेनेरेसनकै अर्गानिजमको बिचमा हामी क्रस गराइदियो भने त्यो के बन्यो? F2 generation. बुझ्नुभयो? सो F1 generation र F2 generation एकचोटि हेरौँ। डेफिनेसन के भन्छ? The generation which is obtained by crossing different parent. Different प्यारेन्टलाई हामी क्रस गरेर जुन जेनेरेसन हामीलाई आउँछ त्यसलाई हामी भन्छौँ F1 generation. Clear छ? अर्को सेकेन्ड के हो? The generation which is obtained by crossing two organism of F1 generation. F1 जेनेरेसनकै दुईवटा अर्गानिजमसँग हामी क्रस गराइदियो भने, सेम अर्गानिजमसँग क्रस गराइदियो भने त्यो हाम्रो के हुन्छ? F2 generation हुन्छ। तपाईँले सिकाए F1 के गर्थ्यौँ? टल र सर्ट लिएर के गर्थ्यौँ? जुन फर्स्ट जेनेरेसन निकाल्थ्यौँ र फर्स्ट जेनेरेसनसँगै जुन रिजल्ट आउँथ्यो एउटा ठुलो टी र सानो टी, त्यसलाई फेरि ठुलो टी र सानो टीसँग हामी मल्टिप्लाई गरिदिन्थ्यौँ। सो त्यो के भन्थ्यो हाम्रो? F2 generation भन्थ्यो। Are you clear? यहाँसम्म बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो भने अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। हाम्रो नेक्स्ट टपिक के हो? मेन्डल्सको ल, मेन्डल्स ल अर मेन्डेलिजम है, मेन्डल्स ल अर मेन्डेलिजम। सो अब मेन्डल्सको तिनवटा ल छ। सो तिनवटा लबाट तपाईँले दुईवटा ल यहाँनिर एकदमै इम्पोर्टेन्ट छ। क्लियर छ? दुईवटा ल के के? ल अफ डोमिनान्स र law of segregation or law of purity of gamete र अर्को छ law of independent assortment. So ल यो जुन हाम्रो थर्ड ल छ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट, यो तपाईँलाई अहिले पढ्नुपर्ने छैन। यहाँनिर हामी मेन पढ्छौँ ल अफ डोमिनेन्स र law of segregation or law of purity of gamete. कपीमा लेखिलिनु, एकदमै इजी छ यो ल। तपाईँहरू बुकमा यति ठुलो ठुलो लेखिरह होला, no need to worry when I am here. So यहाँनिर ध्यान दिएर मात्रै हेर्नुहोस् ल, अहिले दुइटै ल फ्याट्टै तपाईँ विदिन 1 मिनट बुझिहाल्नुहुन्छ दुइटै ल के हो है। सो फर्स्ट ल हामी हेर्छौँ हाम्रो ल अफ डोमिनेन्स है। यो ल अफ डोमिनेन्स के हो? ल अफ डोमिनेन्स के भन्छ? In heterozygous pair the dominant allele mask the recessive one. अब होमोजाइगस भनेको के थियो? होमोजाइगस भनेको सेम सेम हैन, यो पनि होमोजाइगस, यो पनि होमोजाइगस। हेट्रोजाइगस के? यो दुइटैबाट क्रस भएर आयो भने एउटा टी यहाँबाट एउटा टी यहाँबाट भनेको यो मेरो के भयो? हेट्रोजाइगस भयो। हेट्रोजाइगस एउटा ठुलो टी सानो T. So in heterozygous pair the dominant allele mask the recessive one. So यसमा के हुन्छ? सानो टी र ठुलो टीमा के हुन्छ हाम्रो? कुन डोमिनेन्ट छ? टी। सो यसमा प्लान्ट हाम्रो के भयो? ठुलो हुन्छ, किनकि यहाँनिर डोमिनेन्ट क्यारेक्टर टी छ। यही त भन्छैछ मेन्डलले। के भन्छ कि के भन्छ? ठुलो टी र सानो टी छ भने त्यहाँनिर के हुन्छ? यो ठुलोले के गरिदिन्छ? सानोलाई मास्क गरिदिन्छ।
भन्नाले छोप दिन्छ, उसको क्यारेक्टर के हुन्छ? रिसेसिभ भइदिन्छ। बुझ्नुभयो? फर्स्ट ल, ल अफ डोमिनान्सको फर्स्ट लले के भन्छ? इन हेट्रो सरी ल अफ डोमिनान्सलाई के भन्छ? In heterozygote pair the dominant allele, dominant allele के हो? टी हो। So the dominant allele will mask the recessive one. रिसेसिभलाई के गरिदिन्छ? उसले छोप दिन्छ। यही त भन्छैछ फर्स्ट ल। बुझ्नुभयो फर्स्ट ल? एकचोटि अझै तपाईँ यहाँनिर यो हेर्नुहोस्, मजाले बुझिहाल्नुहुन्छ। In heterozygous pair the dominant allele mask the recessive one. ठुलो टी ठुलो टी सानो टी, टल र सर्टको बिचमा हामी क्रस गरायौँ भने एउटा यहाँबाट आयो, एउटा यहाँबाट आयो र यो केसमा हाम्रो प्लान्ट के हुन्छ? टलर हुन्छ, किनकि यहाँनिर डोमिनेन्ट के छ? टल छ। Are you clear? बुझ्नुभयो यहाँसम्म? फर्स्ट ल बुझ्नुभयो। सेकेन्ड हाम्रो ल के हो? सेकेन्ड ल हो ल अफ सेग्रिगेसन है। ल अफ सेग्रिगेसन भनेको के हो? के भन्छ? Trait have two allele that separate during gamete formation, one from each parent, combined during fertilization. बुझ्नुभयो? बुझ्नु भएन? I'm here, no need to worry. के हुन्छ? म के भने टल प्लान्ट तपाईँ लिनुभयो होइन, टल प्लान्ट लिनुभयो। इन the same way म के गरिदिएँ, यहाँनिर एउटा सर्ट प्लान्ट लिएँ हो, टल प्लान्ट र सर्ट प्लान्ट लिएँ। अब यसबाट म के हुन्छ यहाँनिर? एउटा के हुन्छ, एउटा यहाँबाट आउँछ, अर्को के हुन्छ, अर्को यहाँबाट आउँछ होइन। अब यस्तो त हुँदैन नि, यो टीले यो ठुलोले भन्छ कि होइन आजको के भन्छ क्रसमा तिमी नजाऊ, म मात्रै आज जान्छु, तिमी आज रेस्ट गर, म मात्रै आज जान्छु, नेक्स्ट टाइममा तिमी जानु, यस्तो भन्छ? भन्दैन। के हुन्छ? दुइटैबाट एउटा एउटा आउँछ। के हुन्छ? दुइटैबाट एउटा एउटा आउँछ। यही भन्छ सेकेन्ड लले। बुझ्नुभयो? जुन बेला क्रस हुन्छ त के भन्छ दुईटा अर्गानिजमको बिचमा, अनि दुइटैबाट के हुन्छ, एउटा एउटा क्यारेक्टर आउँछ। सो यही भन्छ यो लले। के भन्यो? Trait have two allele that separate during gamete formation, one from each parent, combine. दुइटै प्यारेन्टबाट के हुन्छ, एउटा एउटा आउँछ। बुझ्नुभयो? यो होइन कि के भन्छ दुइटै एउटै प्यारेन्टबाट आउँछ, होइन, दुइटाबाट एउटा एउटा आउँछ character. Are you clear? Second law, law of segregation पनि यही भन्छ। Are you clear? यहाँसम्म बुझ्नुभयो? एकचोटि म तपाईँलाई फिलियल चार्ट मोनोहाइब्रिड क्रसको म एकचोटि तपाईँलाई भनिदिन्छु। यहाँनिर मोनोहाइब्रिड क्रस हाम्रो इक्जाममा सोधिरहेको हुन्छ है। मोनोहाइब्रिड क्रसको जुन फिलियल चार्ट छ त्यो तपाईँलाई सोधिरहेको हुन्छ है। सो म सेम कुरामा बुझाइदिन्छु तपाईँलाई। यहाँनिर हेर्नु, टल र टल म लिएँ र अर्कोमा के गरिदिएँ, सर्ट र सर्ट प्लान्ट लिएँ। सो यो दुइटै म फ्युज गराएँ भने मेरो के हुन्छ, यहाँनिर मेरो एउटा टल आउँछ, अर्को के हुन्छ, एउटाबाट यहाँनिर सर्ट आउँछ। सो यो मेरो के भइदियो, यो मेरो भयो F1 generation. कुन जेनेरेसन भयो यो मेरो? F1 generation हो। यो मेरो कुन भयो? F1 generation. अब म के गरिदिएँ, F2 जेनेरेसनको लागि म के गर्छु, सेम यसको सेमसँग म F2 generation भनेको के, सेम यसको अर्गानिजमसँग F1 जेनेरेसनसँग म क्रस गराउँछु भन्नाले इन्टु म सेमसँग गराइदिएँ टी र टीसँग। सो यसलाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ, चारवटा केस बन्छ। टी अहिले भर्खरै म गराएको थिएँ, टी इन्टु योसँग मल्टिप्लाई, सो टी र टी, सेकेन्ड के टी र सानो टी, अब यो टीले योलाई, सो टी र टी, अब यो टीले यो सानोलाई, टी र टी हो। सेम कुरा हो, योभन्दा अगाडि जुन म गराएको थिएँ सेम कुरा हो, तर पनि practice makes man perfect, practice गर्दै जाने। सो यो केसमा यहाँनिर के छ, यो केसमा मेरो प्लान्ट कस्तो हुन्छ, यो मेरो के हो, यो मेरो भइदियो F2 generation. के हो यो? F2 generation, F2 generation. So यो केसमा अब मेरो प्लान्ट कस्तो हुन्छ, यो केसमा मेरो प्लान्ट हुन्छ, अब यो के हो, यो मेरो केसमा मेरो टल, यसमा के ठुलो टी छ, टल, जहाँ जहाँ ठुलो टी छ त्यो सब ठाउँमा के छ, टल हुन्छ, किनकि त्यो डोमिनेटिङ क्यारेक्टर हो। सो टल, यहाँनिर के छ, सानो टी छ, सो यो के हो, हाम्रो स्मल हुन्छ प्लान्ट। Are you clear? अब यसको जेनोटाइप रेसियो, जेनोटाइप यसको के हो, जिन सेम कसको कसको हो, यसको हो। सो 1 is 2, अब यसको र यसको के छ, सेम छ, सो 2 दुईटाको सेम छ, र यसको के छ, अर्को आफै छ। सो यो के हो हाम्रो genotype 1:2:1। Phenotype के हो यसको, phenotype ratio, phenotype. So phenotype हेर्नु त के के छ यहाँनिर, फेनोटाइप भन्नाले टल टल टल, तिनवटा चान्स छ के टल हुने, सो 3:2, एउटा चान्स छ के यो स्मल हुने, सो 3:1। सो यो हाम्रो के हो, मोनोहाइब्रिड क्रसको यो क्रस फर्टिलाइजेसन हो, जुनमा genotype ratio 1:2:1 र फेनोटाइप, सो जेनोटाइप रेसियो के हो 1:2:1 र फेनोटाइप हाम्रो रेसियो के हो 3:1। Are you clear? यहाँसम्म बुझ्नुभयो? सो यहाँसम्म बुझ्नुभयो भने यो मोनोहाइब्रिड क्रस थियो। अब तपाईँहरूको एउटा काम के हो, तपाईँहरूको बुकमा पनि मेन्सन होला, तपाईँहरू के गर्नु, ब्ल्याक पिग र व्हाइट पिगलाई हामी क्रस गरायो भने के हुन्छ त्यो तपाईँ मलाई कमेन्टमा एन्सर भन्नुहोस् है गरेर आफै। कुन कुन ब्ल्याक पिग र व्हाइट पिग है, ब्ल्याक पिग र व्हाइट पिगलाई हामी क्रस गरायो भने के के हुन्छ? सो एलिल के गर्ने? दुईटा लिने, के के? बिबी लिने र यसको पनि व्हाइट डब्लु डब्लु लिने। र यो सबै यसलाई यो तपाईँ ब्ल्याक पिग र व्हाइट पिगलाई क्रस गरायो भने के आउँछ, यसको तपाईँ मलाई के गर्नु, यसको जेनोटाइप रेसियो र फेनोटाइप रेसियो कमेन्टमा मलाई भन्नु है। यसको जेनोटाइप रेसियो र फेनोटाइप रेसियो कति आउँछ। Are you clear? Okay, so next अब हामी हेर्छौँ हाम्रो नेक्स्ट हो अब आर्टिफिसियल इन्सेमिनेसन है। यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है, यहाँबाट क्वेसन सोधिरहेको हुन्छ है। सो आर्टिफिसियल इन्सेमिनेसन भनेको जस्तै सपोज इक्जाम्पलको लागि नेपालमा एउटा फिमेल काउ छ है, सरी फिमेल काउ भन्दा काउ छ है। सो काउ छ, अब त्यसको के भन्छ क्यापेसिटी, मिल्क दिने क्यापेसिटी खास छैन। सो म त्यसकोबाट जुन बच्चा चाहन्छु त्यो म हेल्दी चाहन्छु। कस्तो? जस्तै अस्ट्रेलियाको हुन्छ नि सबै अस्ट्रेलियाको जुन काउको बच्चाहरू हुन्छ त्यस्तो हेल्दी चाहन्छु भने म के गर्छु, अस्ट्रेलियामा गएर जुन त्यो मेलको म के गर्छु, त्यहाँनिरबाट एउटा उसको सिमेन म कलेक्ट गर्छु र त्यो ल्याएर म के गरिदिन्छु यहाँनिर के भन्छ जुन काउमा इन्जेक्ट गरिदिन्छु र त्यसकोबाट जुन बच्चा आउँछ त्यो के हुन्छ, अलिकति हेल्दी हुन्छ। सो यही प्रोसेसलाई हामी के भन्छौँ, आर्टिफिसियल इन्सेमिनेसन। बुझ्नुभयो? एकचोटि डेफिनेसन हेरौँ के छ। The process of collecting sperm from a male of an improved breed है। इम्प्रुभड ब्रिडको मेलबाट हामी के गरिदिन्छौँ, स्पर्मलाई कलेक्ट गर्छौँ and transfer them into the uterus of female. र त्यो स्पर्मलाई हामी के गरिदिन्छौँ, जुन फिमेल छ त्यसको युटेरसमा हामी ट्रान्सफर गरिदिन्छौँ एप्रोप्रिएट टाइममा टु इन्ड्युस्ड प्रेग्नेन्सी। के को लागि? प्रेग्नेन्सीको लागि। स्पर्म अफकोर्स प्रेग्नेन्सीको लागि इन्ड्युस्ड गर्छौँ र यही प्रोसेसलाई हामी के भन्छौँ, आर्टिफिसियल इन्सेमिनेसन भन्छौँ। बुझ्नुभयो आर्टिफिसियल इन्सेमिनेसन भनेको? आर्टिफिसियल इन्सेमिनेसन भनेको हामी इम्प्रुभड ब्रिडबाट उसको स्पर्म कलेक्ट गर्छौँ र त्यसलाई हामी के गर्छौँ, फिमेलमा हामी राखिदिन्छौँ in order to get a improve child है। जुन हाम्रो चाइल्ड होस् त्यो राम्रो होस्, त्यसको लागि हामी के गरिदिन्छौँ, त्यो स्पर्मलाई हामी त्यो इन्जेक्ट गरिदिन्छौँ फिमेलको युटेरसमा र यही प्रोसेसलाई हामी के भन्छौँ, आर्टिफिसियल इन्सेमिनेसन। बुझ्नुभयो? आर्टिफिसियल इन्सेमिनेसन भनेको, आर्टिफिसियल इन्सेमिनेसनको फाइदा के हो, एडभान्टेज के हो? दुईटा दुईटा म यहाँनिर लेखिरहेको छु, तपाईँ पनि आफ्नो नोटमा दुईटा दुईटा लेख्न सक्नुहुन्छ। म यहाँनिर भनिदिइरहेको छु सो that तपाईँको इक्जाममा मजाले तपाईँ एन्सर गर्न सक्नुहुन्छ। सो यसको दुईटा के हो, the infection in the female due to sexual contact are avoided. अब के हुन्छ, जब म स्पर्मलाई डाइरेक्टली म युटेरसमा इन्जेक्ट गरिदिएँ भने के हुन्छ, त्यो अर्गानिजमलाई के गर्नुपर्छ, त्यो अर्गानिजमलाई के भन्छ त्यसलाई, सेक्सुअल कन्ट्याक्ट भन्नाले उनीहरूलाई के हुन्छ, फिजिकली सेक्सुअल जुन नेचुरल सेक्सुअल प्रोसेस छ त्यो गर्नु पर्दैन। सो यो केसमा के हुन्छ, हाम्रो यो जुन इन्फेक्सन हुन्छ नेचुरल सेक्सको प्रोसेसमा त्यो के हो, त्योहरू के हुन्छ, त्यो एभोइड हामी त्यो त्यहाँनिर के हुन सक्छ, हुन्छ त्यो एभोइड हुन सक्छ। क्लियर छ? त्यो लाग्दैन है। जुन नेचुरल सेक्सुअल प्रोसेस छ जुन बेला त्यति बेला हाम्रो के हुन्छ, थुप्रै ब्याक्टेरियाहरूको ट्रान्सफर हुन्छ, त्यो बेला थुप्रै एलर्जीहरू हुन्छ। सो त्यो प्रोसेस त्यो जुन जहाँनिर जे प्रब्लम हुन्छ त्यो प्रब्लमबाट हामी यो प्रोसेसलाई युज गरेर एभोइड गर्न सक्छौँ त्यो प्रोसेसलाई। क्लियर छ? अर्को, collected semen can be easily transport over long distance. जस्तै म के भने अस्ट्रेलियाको पनि हामी के गर्छौँ, मेल ब्रिडको, इम्प्रुभ मेल ब्रिडको, अस्ट्रेलियाको कुनै ब्रिडको, इम्प्रुभ ब्रिडको हामी के गर्छौँ, स्पर्म लिएर हामी नेपाल लिएर आउन सक्छौँ, त्यसलाई स्टोर गरेर लङ डिस्टेन्ससम्म त्यसलाई हामी के गर्न सक्छौँ, त्यसलाई ट्राभल गर्न लिएर ट्राभल गर्न सक्छौँ। Are you clear? Okay, so अब यसको डिसएडभान्टेज के हो? सो डिसएडभान्टेज हेरौँ। यसको डिसएडभान्टेज हो it require well trained technician and costly equipment. योलाई अब यो प्रोसेसलाई गर्नलाई यसमा हामीलाई के चाहियो, वेल ट्रेन्ड टेक्निसियन चाहियो, जो पाए त्यहीले गर्न यो सक्दैन। अर्को के हो, it can take a long time. यो जुन नर्मल एउटा डेलिभरी हुन्छ, नर्मल एउटा प्रेग्नेन्सी मेथड हुन्छ, त्योभन्दा बढी यो टाइम लिन सक्छ। क्लियर छ? यहाँसम्म बुझ्नुभयो? सो आर्टिफिसियल इन्सेमिनेसनको लागि यहाँबाट क्वेसनहरू सोध्छ है, थुप्रै टाइपको क्वेसनहरू सोध्छ। कस्तो कस्तो क्वेसन सोध्छ त्यो हामी सेट बुकको प्रब्लममा हामी डिस्कस गरौँला। अहिले म क्वेसन नगरौँ, अहिले मात्र तपाईँहरू कन्सेप्ट लिनु। क्लियर छ? नेक्स्ट हाम्रो के हो? नेक्स्ट हो हाम्रो IVF, in vitro fertilization. IVF भनेको के हो? In vitro fertilization. C, तपाईँको इक्जाम क्वेसनमा एआई सोधिदिन्छ। सो एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स सोधेको होइन है। स्टार्टिङमा एआई सोध्यो भने त्यो आर्टिफिसियल इन्टेलिजेन्स सोधेको होइन, त्यो आर्टिफिसियल इन्सेमिनेसन भनिरहेछ है। सो झुकेर पनि आर्टिफिसियल इन्टेलिजेन्स नलेख्ने। सो आइभीएफ भनेको हाम्रो इन भिट्रो फर्टिलाइजेसन है। इन भिट्रो फर्टिलाइजेसन भनेको के? जस्तै सपोज कुनै एउटा कपल छ है, त्यसलाई नेचुरल मेथडबाट त्यसलाई बच्चा भएन, बच्चा उसले पाएन। सो त्यो केसमा के गर्ने? त्यो केसमा उसले एउटा प्रोसेस अपनाउँछ।
त्यसलाई हामी भन्छौँ इन भिट्रो फर्टिलाइजेसन, आइभीएफ। आजकल मार्केटमा तपाईँहरू हेर्न सक्नुहुन्छ, काठमाडौँमा हुन्छ, काठमाडौँमा म्याक्सिमम् ठाउँमा छ। सो यो के हो? आइभीएफ भनेको हामी के गर्छौँ, जुन एउटा आर्टिफिसियल मेथडबाट हामी एउटा कपल्सलाई बच्चा पाउँछ है, बुझ्नुभयो? सो अब यसमा हामी गर्छौँ के, यसको स्टेप के हो? सी, जो आइभीएफ भनेको बुझ्नुभयो, आइभीएफ भनेको नेचुरल वेबाट कोहीलाई बच्चा भएन भने त्यसलाई हामी आर्टिफिसियल वेबाट ल्याबको हेल्पबाट हामी के गर्छौँ, त्यो कपल्सलाई बच्चा हुन्छ है। सो त्यो कसरी गर्छौँ हामी, आइभीएफ कसरी हुन्छ, त्यसको स्टेप्सहरू के के हो? सबभन्दा पहिला the egg are drawn out from the women ovary through a minor surgery। एउटा सानो सर्जरी गरेर, एउटा माइनर सर्जरी गरेर जुन एगहरू हुन्छ त्यो वुमेनको ओभरीबाट हामी निकालिदिन्छौँ। क्लियर छ? नेक्स्ट मेथड के हो? Among the several egg pulled outside, जति पनि हामी एग निकाल्यौँ वुमेनको ओभरीबाट, the best quality egg are mixed with the sperm है। जुन हामी ओभरीबाट के भन्छ एग निकाल्यौँ, सो मेलको हामी के गर्छौँ, जुन बुवा छ त्यसको स्पर्म पनि लिन्छौँ। सो त्यसबाट हामी के गर्छौँ, बेस्ट एग छानेर स्पर्मसँग के गराइदिन्छौँ, फ्युज गराइदिन्छौँ। सो जसरी हामी from the husband of the women होइन, हस्बेन्डबाट हामी फ्युज गराइदिन्छौँ। The process of mixing of sperm and egg are called insemination। यो प्रोसेसलाई हामी के भन्छौँ, स्पर्म र एगलाई मिक्स गर्ने प्रोसेसलाई हामी के भन्ने, इन्सेमिनेसन भन्ने। Are you clear? बुझ्नुभयो? सबभन्दा पहिला के गरिन्छ, मेलको स्पर्म लिने, त्यसपछि फिमेलको ओभरीबाट एउटा माइनर सर्जरी गरेर हामी के गर्छौँ, एग निकालिदिन्छौँ र एग र त्यो स्पर्मलाई हामी मिक्स गरिदिन्छौँ र यो प्रोसेसलाई हामी के भन्छौँ, इन्सेमिनेसन भन्छौँ। क्लियर छ यहाँसम्म? नेक्स्ट स्टेपमा हामी के गर्छौँ? सो नेक्स्ट स्टेपमा के हुन्छ, the mixture of the sperm and egg is then stored in a special vessel है। जुन जो मिक्सचर हुन्छ नि स्पर्म र एगको, त्यसलाई हामी के भन्छौँ, एउटा ल्याबको जुन सामान, ल्याबको जुन स्टोर गर्ने एउटा कुनै भाँडा हुन्छ, त्यसलाई हामी स्पेसल भेजलमा हामी त्यसलाई स्टोर गरिदिन्छौँ विथ कन्ट्रोल इन्भाइरोमेन्ट है। कन्ट्रोल इन्भाइरोमेन्ट कन्डिसनमा जे जे उसलाई कन्डिसन चाहियो, सपोज हिट चाहिएन, सो त्यहाँनिर हिट नभएको चिसोमा ठाउँमा हामी राखिदिन्छौँ। क्लियर छ? कन्ट्रोल कन्डिसनमा राखिदिन्छौँ। The sperm fertilize the egg after some time। After some time के हुन्छ, जसरी हामी फ्युज गराइदिएछौँ त्यो स्पर्मले के गरिदिन्छ, एगहरूलाई के गरिदिन्छ, उसले फर्टिलाइज गरिदिन्छ। बुझ्नुभयो? एगहरूलाई उसले के गरिदियो, फर्टिलाइज गरिदियो। So the fertilize egg is called zygote। जुन फर्टिलाइज एग छ त्यसलाई हामी के भन्छौँ, जाइगट भन्छौँ। बुझ्नुभयो यहाँसम्म के के भयो? फेरि म एकचोटि स्टार्टिङबाट भनिदिरहेको छु। मेलको स्पर्म लिने, फिमेलबाट हामी के गर्छौँ, फिमेलको ओभरीबाट हामी एग निकाल्छौँ एउटा माइनर सर्जरी रे, र दुइटैलाई हामी के गरिदिन्छौँ, मिक्स गरिदिन्छौँ एग र स्पर्मलाई। सो दुइटैलाई मिक्सिङको प्रोसेसलाई हामी के भन्ने, इन्सेमिनेसन भन्ने। र जुन मिक्स गरेको एग छ त्यसलाई हामी के गरिदिन्छौँ, एउटा स्पेसल भाँडोमा ल्याबमा राखिदिन्छौँ, सुटेबल कन्डिसनमा राखिदिन्छौँ, इन्भाइरोमेन्ट कन्डिसनमा। र त्यसपछि के हुन्छ, त्यहाँनिर केही छिनपछि जो स्पर्म छ त्यसले त्यो के भन्छ एगलाई फर्टिलाइज गरिदिन्छ र जुन फर्टिलाइज गरेको एगलाई हामी के भन्छौँ, जाइगट भन्छौँ। के भन्ने, जाइगट भन्ने। So the division of zygote lead to formation of embryo है। र जुन डिभिजन अफ जुन जाइगट पछि हाम्रो के हुन्छ, इम्ब्रोय फर्म हुन्छ। र त्यसपछि embryo is monitor regularly by laboratory staff। जुन ल्याबोरेटरीको स्टाफ हुन्छ, डक्टरहरू, तिनीहरूले के गर्छ, त्यो इम्ब्रोलाई रेगुलरली के भन्छ आफ्नो अन्डरमा राखेको हुन्छ, अन्डर ऊ हेरिरहेको हुन्छ, त्यसलाई सुपरभिजनमा राखेको हुन्छ। क्लियर छ? त्यसपछि इम्ब्रोलाई हामी के गरिदिन्छौँ, about 3 to 5 days, 3 to 5 days पछि हामी के गर्छौँ, फर्टिलाइजेसन अफ एन इम्ब्रोय। इम्ब्रोलाई हामी के गर्छौँ, वुमेन्सको उममा राखिदिन्छौँ है। जुन बेबी उम जुन हुन्छ त्यसमा हामी वुमेन्सको उममा त्यसलाई फेरि राखिदिन्छ। If the embryo attached itself to the lining of the womb and grow, pregnancy occur। त्यहाँनिर सेम कुरा हो, प्रेग्नेन्सी त्यहाँनिर हुन्छ। If more than one embryo हामी राखिदियौँ भने त्यो केसमा के हुन्छ, if more than one embryo is placed to the womb at same time, it may lead to the twin, triplet etc। Twin पनि हुनसक्छ, मोर देन एउटा इम्ब्रोयोभन्दा बढी हामी राखिदियौँ भने त्यो केसमा के हुन्छ हाम्रो के भन्छ ट्विन पनि हुनसक्छ, तिनवटा बच्चा पनि हुनसक्छ, अरू अरू थुप्रै केसेसहरू हुन्छ। यो केसेसहरूको बारेमा डिटेल हामी कुन दिन म नलेजेबल भिडियो बनाउँछु त्यो दिन म राखिदिन्छु, कसरी ट्विन हुन्छ, कसरी ट्रिप्लेट हुन्छ, कसरी हाम्रो थर्ड जेन्डर भइदिन्छ, यो केसेसहरू पनि म तपाईँलाई कुन दिन एउटा भिडियो बनाएर म सिकाइदिन्छु। सो बेसिकली आइभीएफ मेथडमा भयो के, आइभीएफ मेथडमा सबभन्दा पहिला हामी के गर्छौँ, एउटा मेलको स्पर्म लिन्छौँ, फिमेलको एग लिन्छौँ, के एउटा माइनर सर्जरीबाट हामी फिमेलको एग निकालिदिन्छौँ, दुइटैलाई हामी के गरिदिन्छौँ, फ्युज गराइदिन्छौँ, दुइटैमा मिक्स गरिदिन्छौँ र यो मिक्सिङको प्रोसेसलाई हामी भन्छौँ इन्सेमिनेसन। र मिक्स भएपछि त्यो स्पर्मले के भन्छ एगलाई के गरिदिन्छ, फर्टिलाइज गरिदिन्छ। र जुन फर्टिलाइज भएको एगलाई अब जुन फर्टिलाइज जुन त्यो त्यति बेला के हुन्छ, जाइगट फर्म हुन्छ। फर्टिलाइज भएपछि के हुन्छ, जाइगट फर्म हुन्छ। अब त्यसलाई हामी के भन्छौँ, एउटा जुन सुटेबल इन्भाइरोमेन्ट कन्डिसनमा राखेपछि मात्रै जाइगोट फर्म हुन्छ होइन। सो जाइगोट फर्म भएपछि त्यसपछि त्यो इम्ब्रोयो फर्म हुन्छ। इम्ब्रोयो फर्म भएपछि हामी एउटा मदरको बेबी वुममा राखिदिन्छौँ र यसपछि के हुन्छ, त्यो आमा के हुन्छ, त्यो हाम्रो जुन फिमेल हुनुहुन्छ उहाँ के हुन्छ, त्यो प्रेग्नेन्ट हुन्छ। सो इन this case यही हो आइभीएफको प्रोसेस। तपाईँहरू एक दुईचोटि यसलाई लेख्नुहुन्छ, पढ्नुहुन्छ भने बुझिहाल्नुहुन्छ। I hope यहाँसम्म तपाईँ बुझिसक्नु भएको छ है। अब यसको एडभान्टेज के हो? सो एडभान्टेज यसको तपाईँहरू इजिली बुझ्न सक्नुहुन्छ है। समटाइम इक्जाममा क्वेसन सोध्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। के सोध्छ? IVF is the boon for couple. कसरी? सो अफकोर्स जसलाई बच्चा भएको छैन उसको लागि त यो आशीर्वाद नै हो होइन, आशीर्वाद नै हो, यसको लागि वरदान नै हो। किन? आइभीएफको मेथडबाट उसले बच्चा पाउन सक्छ। सो यसको फाइदा के? एउटा कपललेस बच्चाले के भयो, एउटा कपललेस प्यारेन्टले के भयो, उसले बच्चा पायो होइन। इन the same way तपाईँको के हुन्छ, उसले आफ्नो थुप्रै खुसीहरू, उसले आफ्नो के भन्छ, उसले लाइफभरिको खुसी, बच्चा पाउनु भनेको लाइफभरिको खुसी हो। सो तपाईँको बुकमा एडभान्टेजहरू होला, त्यहाँबाट एक दुईवटा हेरेर लेखिदिनु होला, होइन भने एडभान्टेजहरू पनि यही हो। यो के हो? कपललेस बच्चाले, कपललेस प्यारेन्टले बच्चा पाउन सक्छ। अरू एडभान्टेज के के हुनसक्छ यसको? अरू एडभान्टेज भनेको यो के हो, यो एउटा सेफ मेथड पनि हो एउटा बच्चा पाउने। सेक्सुअल कन्ट्याक्टमा जुन त्यही सेम सेक्सुअल कन्ट्याक्ट जुन हुँदाखेरि जुन प्रब्लमहरू जुन हुन्छ त्यसलाई एभोइड गर्न सकिन्छ यो मेथडले होइन। यसको डिसएडभान्टेज के हो? सो यसको डिसएडभान्टेज भन्दाखेरि के हुन्छ, यसमा मिसक्यारेजको चान्सेस धेरै हुन्छ है। सो हाम्रो फर्स्ट डिसएडभान्टेज यो भयो कि मिसक्यारेजको चान्सेस के हुन्छ, धेरै हुन्छ। सेकेन्ड डिसएडभान्टेज के? सेकेन्ड डिसएडभान्टेज तपाईँलाई यो भयो कि समटाइम के हुन्छ, प्रेग्नेन्सीको के हुन्छ, प्रेग्नेन्सी रेट एकदमै कम हुन्छ। समटाइम प्रेग्नेन्सी रेट के हुन्छ, कम हुन्छ। यो नेसेसरी छैन कि एउटा वुमेन प्रेग्नेन्ट हुन्छ नै। सो तपाईँ एकचोटि बुकबाट हेरेर एडभान्टेज एन्ड डिसएडभान्टेज एकचोटि हेर्नुहोस्, लेख्नुहोस्। विथ this हाम्रो जुन एउटा के छ, एउटा सेलेक्टिभ ब्रिडिङ पार्ट छ, त्यो त्यस्तो खास जेनेटिक टेक्नोलोजीको एकचोटि इम्पोर्टेन्सहरू बुकबाट हेर्नुहोस्, त्यो म रिभिजन टाइममा पनि भनिदिन्छु। अहिले हाम्रो भिडियो एकदमै लामो हुनको कारण पनि तपाईँ पढ्नुहोस्, यो कुराहरू एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर यो कुराहरूलाई म कभर गरिदिएँ। बाँकी कुराहरू अब हामी रिभिजन आफ्नो टाइममा यो च्याप्टरको जुन बेला रिभिजन गर्छौँ त्यो टाइममा गर्छौँ। सो अब यो च्याप्टरलाई तपाईँ line wise line, theory wise theory तपाईँहरू पढ्नुहोस्, बुझिसक्नु भएछ, तपाईँको मलाई लाग्छ 80% कुरा क्लियर छ। एकचोटि अझै पढ्नुहुन्छ तपाईँ बनाएको नोटलाई, तपाईँको 100% क्लियर हुन्छ। त्यसपछि तपाईँहरूलाई म भने लिङ्कमा, सरी डिस्क्रिप्सनमा म के गरेको छु, वाट्सएप नम्बर राखिदिएछु, मलाई वाट्सएपमा म्यासेज गर्नु, आफ्नो नाम प्लस स्कुलको नाम र प्लस तपाईँ कहाँबाट हुनुहुन्छ, म तपाईँलाई ग्रुपमा एड गरिदिन्छु। ग्रुपमा हामी डिस्कसन गरौँला, त्यहाँनिर म नोट पठाउँछु, प्र्याक्टिस क्वेसनहरू पठाउँछु, के के कुराहरू छ त्यहाँनिर हामी डिस्कस गरौँला। प्लस हामी एसईईमा 100% हामी के गर्छौँ, 100 होइन 110%, 1000% भन्नुहोस्, हामी एसईईमा ए प्लस लिएर आउने साइन्समा। Then after साइन्समा पछिको तपाईँको फिजिक्स पनि म राम्रो गराउनेछु। 11 12को आइओई आइओएम जहाँ जानु छ त्यो सबमा म तपाईँलाई हेल्प गर्छु। इन्जिनियरिङमा जानुभयो भने no need to worry, I am there always for you. Clear छ? सो I hope तपाईँ आजको यो टपिकलाई बुझ्नुभयो र आजको यो टपिकलाई पढ्नुहुन्छ, प्लस फर्स्ट पार्ट पढेर यो पढ्नु होला, होइन भने गाह्रो हुन्छ है। If first part केही छैन, इफ तपाईँ यो बुझिसक्नुभयो भने फेरि एकचोटि फर्स्ट पार्ट गएर रिभिजन गरिदिनुहोस्। क्लियर छ? ओके, सो आजको लागि यति नै है। राम्ररी पढ्दै गर्नुहोस्, राम्ररी पढ्नुहुन्छ अनि मात्रै के हुन्छ, राम्रो हुन्छ तपाईँको लाइफमा। पढाइ भनेको जे सी हाम्रो एजुकेसन सिस्टम एकदमै वर्स्ट भइसकेको छ नेपालमा। इफ तपाईँहरू पढ्नुहुन्छ, तपाईँहरू मेहनत गर्नुहुन्छ, एजुकेसन फिल्डमा आउनुहोस्, एजुकेसन फिल्डलाई चेन्ज गर्नुहोस् होइन, नत्र भने हाम्रो एजुकेसन सिस्टम यस्तै छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, म बोर्डको नाम राख्दैन तर एकदमै फेमस बोर्ड हो हाम्रो नेपालको। तपाईँलाई के भन्छ, थुप्रैले भन्नुहुन्छ तपाईँहरू होइन सर राम्रै गरेको होला, के हो एउटा एमसिक्यू थियो, त्यसमा केही क्वेसन थियो, अप्सनमा छ first law, second law, Newton first law, Newton second law, Newton third law र Newton fourth law. Newton fourth law के किन लेखेको होला बाबा? किन Newton fourth law? Newton fourth law बनिया छ छैन नि बनेको, अनि किन बच्चालाई मिसगाइड गर्ने? सो यस्तो थुप्रै यहाँनिर कमीहरू छ। जस्तै म तपाईँको 11को फिजिक्सकै कुरा गर्दाखेरि त्यसमा के लेखिरहेछ त्यहाँनिर, एउटा म बुकमा हेरेँ त्यहाँनिर के लेखिरहेछ, law of rotation of light. के सोचेर लेखिया छ I don't know, तर लेखिरहेछ त्यहाँनिर। सो यो कुराहरूलाई हामीलाई थोरै थोरै चेन्जेस चाहियो के, र यो चेन्जेस ल्याउनलाई के गर्नुपर्छ, पहिला तपाईँले मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, then तपाईँ माथि आउनुहोस् र त्यसलाई चेन्ज गर्नुहोस्। त्यो सुन्नुभएछ नि, if you don't like the rule, के भन्छ, work hard, be on the top and change the rule, यही हो रुल, ठिक छ। सो I hope तपाईँ आज पढ्नुहुन्छ, यो कुराहरूलाई बुझ्नुभयो। आजको लागि यति नै, हस् त, thank you.